नमस्ते, जय मसीह छ हजुर साथीहरू सबैलाई। अनि स्वागत छ आजको मेरो युट्युब च्यानलमा, आजको मेरो ब्लगमा तपाईहरुलाई डेभिड सोनामको तर्फबाट। र आज चाहिँ म हजुरहरूलाई मेरो साथमा एकदमै बोर्डरको छेउको सिटी जुन चाहिँ सार्निया सिटीबाट सुमनार वासिङटनसम्मको यात्रामा सँगै लान चाहन्छु। र सुमनार वासिङटन जाँदै गर्दा बाटोमा आउने रोमाञ्चक रमाइला ठाउँहरूको बारेमा म तपाईँलाई भिडियोमा अवश्य देखाउनेछु। साथसाथै मैले यहाँबाट सुरु गर्दै गर्दाखेरि सार्निया चाहिँ एउटा अन्टारियोको सिटी पर्छ, अन्टारियो प्रोभिन्सको। र यहाँबाट म तपाईँहरूलाई यो सानो सिटी बोर्डरको छेउबाट, यहाँ धेरै नेपालीहरू पनि बसोबास गर्नुहुन्छ, साथै धेरै इमिग्रेन्टहरू पनि हुनुहुन्छ। अनि यो धेरै राम्रो विकसित र एउटा हिस्टोरिकल प्लेस पनि छ। यहाँबाट हामी अब बोर्डर लगभग 2-3 माइल्समा प्रवेश गर्छौँ। र सार्निया चाहिँ कस्तो छ बोर्डरको लाइनहरू भन्नाले चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तै छ बोर्डर लाइन। पुलिसले चाहिँ यहाँ पक्रिरहेको रहेछ ट्रकलाई नै। सो बोर्डर लाइन आज एकदमै जाम छ हजुरहरू, होइन? सो यहाँ चाहिँ बोर्डरको छेउमा तपाईँले करेन्सी एक्सचेन्ज गर्ने ठाउँ पनि पाउनुहुन्छ। यहाँ मेरो देब्रेपट्टि छ भने अगाडि चाहिँ टोल बुथ छ। यहाँ चाहिँ युएस र क्यानेडियन मनी साट्न पाउनुहुन्छ तपाईँले। र यहाँ तपाईँले पब्लिक वासरुम पनि छ, तपाईँले युज गर्न सक्नुहुन्छ, जुन चाहिँ ड्युटी फ्रीमा गाडी रोकेर या त सानो गाडी लिएर तपाईँ एज अ भिजिट गर्नु जानुहुँदैछ भने चाहिँ यहाँ छेउमा करेन्सी एक्सचेन्जको छेउमा पार्क गरेर पनि तपाईँ वासरुम युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ टोल छ, ब्लू वाटर ब्रिजको टोल तिर्नुपर्छ हामीले यहाँनिर चाहिँ लाइनमा। अनि यो टोल चाहिँ हेरेर छ, तपाईँको ठुलो गाडी अनि सानो गाडीलाई टोल लाग्छ। अनि ठुलो गाडी चाहिँ हामी लगभग $30 क्यानेडियन, युएसडी चाहिँ $22 हामी तिर्छौँ यहाँनिर। र यहाँदेखि उता प्रवेश गर्दै युएस प्रवेश गर्दै गर्दाखेरि चाहिँ हामी मिचिगनको पोर्ट ह्युरन भन्ने सिटीलाई मा हामी प्रवेश गर्छौँ। अनि त्यहाँबाट हाइवे हामी 69 लिँदै हामी जाँदैछौँ। र तपाईँले हेर्न सक्नुहुन्छ दाहिनेपट्टि यो टोल रोड काटेपछि ड्युटी फ्री छ। त्यहाँ चाहिँ तपाईँ ट्याक्स फ्रीमा तपाईँ हरेक कुराहरू किन्न सक्नुहुन्छ, पर्फ्युमहरू, अनि विभिन्न कुरा लुगाहरू पनि पाउँछ, तपाईँले खरिद गर्न सक्नुहुन्छ।
अनि ज्वेलरिसहरू छ, विभिन्न कुराहरू, पर्फ्युमहरू।
सो धेरै रमाइलो क्षण हामी सँगै गरौँ, आउनुहोस् यो यात्रामा तपाईँ हामी एकैसाथ यात्रा गरौँ र रोमाञ्चक रमाइला एकदमै हिस्टोरिकल प्लेसहरू, म तपाईँलाई दरियाले भरिपूर्ण भएका केही जग्गाहरू जो पहाडहरूको बाटोमा पनि पर्छ, तीहरू म भिडियोमा तपाईँलाई देखाउने कोसिस गर्नेछु।
ठाउँहरू, सुन्दर ठाउँहरू, सौन्दर्य।
हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि तपाईँहरूलाई लागेको कुरा कमेन्ट गरिदिनु होला। यो मैले बिन्ती विषय तपाईँहरूलाई। सो अब हामी चाहिँ टोलभन्दा दुईटा गाडी पछाडि छौँ र हामी टोल तिरेर अनि हामी फेरि पुलमाथि जानेछौँ। ब्लू वाटरको ब्रिज भन्छ यसलाई चाहिँ। अनि हामी टोल तिरेर सट्टै युएसतिर जानेछौँ। र हजुरहरूलाई बोर्डरको मैले इन्फर्मेसन दिनु पर्दै गर्दाखेरि हामीसँग क्यानेडियन पासपोर्ट, हामी क्यानेडियन सिटिजन भएको कारणले हामी टिम ड्राइभर हुन्छौँ अनि कति सोलोमा पनि कुदाउनुहुन्छ, तर मेरो चाहिँ टिम छ र हामीलाई क्यानेडियन पासपोर्ट चाहिन्छ। क्यानेडियन पासपोर्ट छैन भने तपाईँको ट्राभल डकुमेन्टमा तपाईँको भिजा लगाएको हुनुपर्छ युएसको। अनि त्यति मात्र नभएर तपाईँले I-94 अहिलेको समयमा चाहिँ I-94 चाहिँ तपाईँले अनलाइन भर्नुपर्छ, तिर्नुपर्छ र अनि यहाँ आएपछि युएसको इमिग्रेसनमा उनीहरूले पठाउँछ तपाईँलाई। तपाईँ प्यासेन्जर होस् या ड्राइभर होस् या जे होस् होइन, तपाईँ भिजिटर होस्, तपाईँले I-94 लिनुपर्छ। तर त्यसको पैसा चाहिँ तपाईँले घरबाटै अनलाइन तिरेर आउनुपर्छ। सेम एज अ ट्रक ड्राइभरलाई पनि त्यही हो हजुरहरू है। साथीहरू, त्यही गर्नुपर्छ हामीले। सो अलरेडी हामीले तिरेको छौँ भने चाहिँ सजिलो हुन्छ। कतिपल्ट बोर्डरमा नेटहरू हुँदैन र तपाईँलाई असुविधा हुनसक्छ। तर त्यो असुविधाबाट तपाईँ जोगिनको लागि, आफूलाई सजिलो गर्नको लागि चाहिँ तपाईँको घरमा तपाईँले आफ्नो ल्यापटपद्वारा अनलाइन तपाईँले पे गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो उपाय हो। र अर्को चाहिँ हामीसँग चाहिँ यो लोडको पेपर हुन्छ, यसलाई भन्छ ACE electronic manifest. यहाँ चाहिँ हाम्रो कतिजना छौँ, बोर्डरको कोड के हो, हाम्रो ट्रक नम्बर के हो, ट्रेलर नम्बर के हो, नम्बर प्लेट के हो, सिल लगाएको छ कि छैन, हामीसँग के सामान छ भन्ने डिस्क्रिप्सनहरू चाहिँ लेखेको हुन्छ यो पेपरमा। कतिको चाहिँ बारकोड हुन्छ अलरेडी, त्यो चाहिँ एक्सपर्टाइट लोडहरूको र फास्ट कार्ड लिएर हिँड्ने साथीहरूको त्यो हुन्छ। सो हामी चाहिँ फास्ट कार्डमा छैनौँ, रेगुलरली छौँ। सो हामीलाई यो पेपर चाहिन्छ। अनि प्लस तपाईँको चाहिँ गाडीको एकदमै तपाईँको यो लोडको पेपर तपाईँसँग अनिवार्य, बिल अफ ल्यान्डिङ भन्छ, BOL short फर्ममा। अनि अर्को चाहिँ कस्टम इन्भोइस, कस्टम इन्भोइस चाहिँ अनिवार्य हुनुपर्छ, कोही बेला बोर्डरमा माग्न सक्छ। अब तपाईँले खानेकुराहरू चाहिँ के के लान पाउँछ पाउँदैन भन्नुभयो भने चाहिँ तपाईँले बोर्डरको त्यो साइटमा गएर हेर्नुहोला। हामीलाई चाहिँ हाम्रो खानेकुरा पकाएको कुरा चाहिँ बोक्न दिन्छ, काँचो कुराहरू चाहिँ युएस र क्यानाडाकै प्रडक्ट हुनुपर्छ अनि मात्रै हामीलाई दिन्छ। जस्तै एप्पल भयो होइन, अनि क्यानाडामै भएको कुराहरू चाहिँ हामीलाई बोक्न दिन्छ, नत्र भने हामीलाई पनि धेरै साह्रो पार्छ हजुरहरू। सो यो जानकारी मैले तपाईँलाई दिएँ। अनि कोही बेला चाहिँ यदि हामीले त्यो बोकेको छौँ भने चाहिँ एकदमै गाह्रो बनाउँछ, अनि उनीहरूले धेरै इन्भेस्टिगेसनमा हाल्छ, अनि हामीलाई समय पनि जान्छ, साथै हामीलाई फेरि अर्को पालिलाई पनि गाह्रो अवस्था बनाउँछ हजुरहरू। सो हजुरहरूलाई यो जानकारी मैले दिन चाहेँ। सो समाधान रहनुहोला यी कुराहरूबाट। तपाईँ बोर्डर छिर्नुभन्दा पहिला आफू के बोक्नुहुन्छ हुन्न भनेर पूर्ण जानकारी बोर्डर वेबसाइटबाट लिनुहुन म तपाईँहरूलाई आग्रह गर्दछु। अहिले म चाहिँ अब टोलमा आइपुगेँ साथीहरू है। यहाँ अब मेरो टर्न आयो लगभग। यहाँ चाहिँ बिस्तारै जानुपर्छ अनि गेटको छेउमा पुर्याएर बस्नुपर्छ। त्यस पछाडि पैसा तिरेर टिकट लिएर अनि बोर्डरतर्फ जाने। तपाईँ पारी देख्दै गरेको चाहिँ ड्युटी फ्री हो। Hello.
Hello.
Sorry?
After the first of the month, no more cash.
Okay.
Card only.
Only card?
Only card.
From March?
First March.
Okay. March फर्स्टबाट चाहिँ Cash मात्रै अरे।
There you go.
Thank you. अब हामी अगाडि बढ्ने। हामीले पैसा तिरिसकेपछि चाहिँ यसरी गेट खुल्छ अनि जान पाइन्छ। ड्युटी फ्री तपाईँले हेर्न सक्नुहुन्छ पारी उयो ठुलो। अनि यता चाहिँ फेरि क्यानाडा प्रवेश गर्ने बोर्डर, यता पनि आज लास्टै लाइन रहेछ। अब हामीले चाहिँ यो लेन फलो गर्नुपर्छ हजुरहरू, ट्रकको देखाएको ठाउँमा। अनि फास्ट कार्ड, कार, बस, यी सबै कुरा हामीले पहिला एकदम हेरेर फलो गर्नुपर्छ। उताबाट आउने गाडीहरू पनि आज लास्टै जाम रहेछ हजुरहरू। र हामी चाहिँ बोर्डरमा प्रवेश गऱ्यौँ। यो लामो फलामको पुल र सिटी हेर्नुहोस् तपाईँ, सिटी यो चाहिँ अब लास्ट सार्निया सिटी है।
सो हेर्नुहोस् त, ह्युरोन यो लेकमा चाहिँ समुद्रमा चाहिँ हिउँ थुप्रेर एकदम धेरै हिउँ थुप्रेको रहेछ। पारी हेर्न सक्नुहुन्छ हिउँ थुप्रेको। अनि हामी पुलमा आइपुग्यौँ लगभग। हामी चाहिँ पुलमाथि जाँदैछौँ, लगभग पुलको सेन्टरमा आइपुग्यौँ। अब चाहिँ अलिकतिदेखि युएस प्रवेश गर्छौँ। Welcome to Michigan हेर्नुहोस्, welcome to the US pure Michigan बोर्डमा चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ यो पोर्ट ह्युरोनको बोर्डर आइपुग्यौँ र ठ्याक्कै यो चाहिँ बोर्डर। साथीहरू, हामी ठ्याक्कै बोर्डरको गेटको छेउमा आइपुग्यौँ। अब यो गाडीदेखि पछाडि हाम्रो टर्न छ र हामीले एकदमै पेपर वर्कहरू रेडी गरेर राख्नुपर्छ। र यहाँ अब सोधिने प्रश्नहरू चाहिँ के छ, कहाँ गएको, कतिजना छ, खानेकुराहरू के के छ, ल्याएको छ छैन, यी सबै प्रश्नहरू सोधिन्छ। अनि उनीहरूले सोधेभन्दा बेसी बोल्नु नि भएन, सोधे अनुसार ठिक्क बोल्नु पर्यो। र सायद त्यो गाडी भएको त्यो गेटमा खिच्न दिँदैन होला र म तपाईँलाई त्यहाँको चाहिँ खिच्न सक्दिनँ होला र अलिकति अगाडिसम्म म तपाईँहरूलाई देखाउने छु। हजुरहरू यसरी फोर वेस बाल्यो भने चाहिँ एक्सराईमा पठाएको हुन्छ र हामी पनि जाँदैछौँ अब गेटको छेउमा। साथीहरू, हामीलाई चाहिँ गेटबाट एक्सरेमा पठायो। अनि एक्सरेमा पठाउँदा चाहिँ हामीले फोर वेस बाल्नुपर्छ गाडीको इमर्जेन्सी लाइट फोर वेस। अनि उनीहरूले भने मुताबिक हामी जानुपर्छ। एक्सरे लाइनबाट यसरी हामी जाँदैछौँ अहिले। सो एक्सरे गरेपछि उनीहरूले के छ के छैन भन्ने कुरा चाहिँ हेर्छ। र आज एउटा नयाँ कुरा जानेको चाहिँ, यदि हाम्रो कम्पनी चाहिँ सिटी प्याडमा एप्रुभ छ भने चाहिँ हामीलाई लाबरको सिल होइन, तर हामीलाई चाहिँ फलमको सिल चाहिँदो रहेछ भन्ने चाहिँ आज एकदमै बोर्डर एजेन्सीबाट हामीले जान्न सक्यो। अब हामी लाइनमा लाग्छौँ गएर।
यो गरेर जा भनेको छ।
र साथीहरू, हामी चाहिँ यी अब उयो ट्रक पछाडि चाहिँ हामी यो घरभित्र पस्नुपर्छ। अनि यहाँ चाहिँ एक्सरे मेसिन छ। तपाईँले उयो 15 फिट लेखेको त्यो तेर्सो बेरा देख्नुभयो भने अनि ठाडो पहेँलो बेरा देख्नुभयो भने चाहिँ त्यसको उतापट्टि सेतो उयसमा छ मेसिन। अनि उयो अगाडिको गाडी गए पछाडि चाहिँ हामी जान्छौँ। स्पिड चाहिँ 5 mph छ साथीहरू। अनि हामी गइरहेर त्यहाँ बस्ने हो। अनि एक्सरे चाहिँ हाम्रो लोडको गर्छ, भित्र के छ छैन भन्ने कुरा उनीहरूले एक्सरेबाट पत्तो लगाउँछ, जाँच गर्छ। अनि मात्रै अब उनीहरू सबै ठिक लाग्यो भने हामीलाई जान दिन्छ। अनि यो यदि हामीले नगरेको बापतमा यदि राम्रो भएन भने चाहिँ हामीलाई बोर्डरले एकदमै साह्रो कडा निगरानीको चेकअप गर्न सक्छ गाडीभित्र। यदि अझै उनीहरूलाई डाउट लाग्यो यहाँबाट भने पनि हामीलाई उता डग उयो ठुलो बिल्डिङ छ त्यहाँ पठाएर लोडहरू निकालेर एकाएक जाँच गर्छ। सो त्यसमा धेरै समय लाग्छ। अनि एक्सरे चाहिँ एउटा अलिकति छिटो लोड गर्नको चेक गर्नको लागि पनि यो एउटा चाहिँ प्रक्रिया हो। सो यो जानकारी मैले तपाईँहरूलाई दिएँ।
ल मेरो टर्न आयो, लाइट बल्यो हरियो। अब 5 mph मा जाने हो। अब यहाँ स्टप साइन छ, यहाँ रोकेर लाइटको पर्खिने, हल्का खिर्की डाउन गरेर। सो यहाँ लाइट हरियो आएपछि अनि जाने। हरियो लाइट आयो, अब हामी यहाँबाट बाटो लाग्यौँ साथीहरू। आजको बोर्डरको दिन चाहिँ कष्टकरै भयो, कष्टै भयो, तर पनि खुसीको कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ राम्ररी हामी पास गरियो। अब एक्सराइसम्म मात्रै आउन पाइयो र यहाँबाट बोर्डर क्लियर भएर हामी चाहिँ अब बाटो लाग्न पाइयो। सो डगमा पनि पठाउनु भने चाहिँ ब्याड कुरो चाहिँ त्यही छ एकदमै। डगमा पठाउनु भने चाहिँ तपाईँको यहाँनिर यो बिल्डिङ तपाईँ देख्दै हुनुहुन्छ अहिले, यो बिल्डिङमा चाहिँ ल्याएर पार्क गरेर अनि हामी चाहिँ नि डगको अफिसमा गएर यसरी यो गाडीहरू जस्तो लाइन लागेर लगभग करिबन यहाँको कम्तीको पनि 3 घन्टादेखि लिएर 5 घन्टासम्म हामीलाई लाग्छ, कोही बेला 10 घन्टासम्म पनि लाग्छ। अनि त्यो चाहिँ एकदमै ब्याड डे हुन्छ हजुरहरू हाम्रो लागि। तर खुसीको कुरा हामीले एक्सरेसम्म मात्रै गऱ्यौँ अनि अब हामी जाँदैछौँ। यो एक राउन्ड घुम्नुपर्छ। सो अब यहाँबाट हामी जाँदैछौँ। यो गेट खोलिदिन्छ। अब हामी अघि उयो सिधा बोर्डरबाट आएको, अब हामी चाहिँ घुमेर दायाँबाट जान्छौँ। फाइनली हामी चाहिँ अब बाटो लाग्यौँ हजुरहरू। 69 इन्टर स्टेट हाइवे भएर अब हाम्रो सोमनाथतिरको यात्रा हामी सँगै गरौँ। म चाहिँ अहिले साउथ डाकोटामा आइपुगेँ साथीहरू। यो चाहिँ साउथ डाकोटामा रहेको सुन्दर ताल छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो जग्गालाई एकदमै सुन्दर बनाएको चाहिँ यो सानो तालले छ। र यो चाहिँ फ्रान्सिस केस लेक हो। यो लेकले चाहिँ धेरैलाई यहाँको जनतालाई साथ दिएको छ भनिएको छ कृषि क्षेत्रमा। अनि एकदमै रमाइलो ठाउँ छ यहाँ साथीहरू। र हिउँको बेलामा चाहिँ एकदमै यो रोडमा चाहिँ गाह्रो हुन्छ, किनभने हावा अनि आइस छिट्टो हुन्छ हावाले गर्दा। हजुरहरू यो चाहिँ ट्रकको तेल हाल्ने ठाउँ हो है, लभ्स भन्छ। अनि यहाँ चाहिँ आज तेलको भाउ पनि ठिक ठिकै रहेछ। म चाहिँ साउथ डाकोटामै छु हजुरहरू है। अब यहाँ चाहिँ गाडीमा तेलहरू हालेर अनि लन्च ब्रेकहरू गरेर हामी बाटो लाग्छौँ हजुरहरू। हामीले हिँड्दाखेरि चाहिँ खानाहरू हामी एक हप्ताको लागि सब्जीहरू बनाएर बोक्छौँ है। सो त्यसरी हामी चाहिँ यात्रा निस्किन्छौँ एक हप्ताको लागि। विकेन्डमा चाहिँ हामी घरै पुग्छौँ हजुरहरू है। सो अब यहाँ चाहिँ तेलहरू हालेर हामी जान्छौँ। यहाँ चाहिँ आरबीहरू पार्क गर्ने ठाउँ पनि छ। नौलो कुरा अहिले लभ्समा तपाईँहरू आरभी लिएर यात्रा गर्दै हुनुहुन्छ, घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ लभ्समा चाहिँ तेल सँगसँगै नुहाउने जग्गाहरू, यसरी आरभी पार्किङहरू पनि पाउनुहुन्छ। अनि तपाईँले आफ्नो कुकुरहरू लिएर पनि आउनु पाउनुहुन्छ यहाँ चाहिँ। लभ्समा चाहिँ ट्रकको ग्यारेज पनि हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। गाडी बनाइ पनि रहेको रहेछ है यहाँनिर चाहिँ, तर धेरै टाइम लाग्ने सम्भावना हुन्छ सर्भिसमा चाहिँ। आइपुग्यौँ हामी चाहिँ अब तेल हाल्ने गाडीमा। साथीहरू, यो चाहिँ Spare fees भन्ने ठाउँ हो।
Please reduce.
स्पेयर फिस यो वायोमिङ पर्छ।
Please reduce speed.
र हेर्नुहोस् न, डाँडा काँडामा कति मजाले घर बनाएको छ है। हेर्नुहोस् न, ऊ यो माथिको घर कति दामी है, यस्तै छ। र मध्य हिउँको बेलामा चाहिँ यो ठाउँमा चाहिँ एकदम डरलाग्दो हावाहरू पनि चल्छ। तर पनि अब समर टाइममा चाहिँ दामी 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 छ। अनि यो डाँडा काँडा स्टार्ट चाहिँ ठक्कै वाल्डप भन्ने ठाउँ छ, साउथ डाकोटाको, त्यहाँबाट डाँडा काँडा सुरु हुन्छ, डाँडा काँडाको रोड।
Please reduce speed.
म अहिले हालमा वायोमिङ आइपुगेँ, वायोमिङ स्टेट।
Please reduce.
अब वायोमिङदेखि चाहिँ म मोन्टाना पस्छु।
Please reduce. Please reduce.
So हजुरहरूलाई देखाउँदै जानेछु। यो डाँडा काँडाको वरिपरि भएको सिटी हो यो, हामीले हेर्न सक्ने। सो धेरै रमाइलो ठाउँ छ घुम्न आउन, ट्र्याकिङहरू, नानीहरूसँग आउन धेरै रमाइलो ठाउँ छ।
Please reduce. Please reduce speed.
र आज हामी हिँडेको चाहिँ 2 दिन भयो।
Please reduce.
भोलि बिहान हामी पुग्छौँ हाम्रो गन्तव्यमा।
Please reduce.
र धेरै रमाइलो ठाउँहरू म तपाईँलाई अझै देखाउनेछौँ। आउँ सँगै यात्रा गरिरहँ है त हजुर।
Please reduce. Please reduce speed.
हेर्नुहोस् न, यो बाटो कति दामी देखेको, अझै पनि हिउँहरू रहेछ, तर बाटो चाहिँ क्लिनै छ हजुर है। अनि यस्तो बाटोमा हिउँको बेलामा हिँड्दै गर्दा चाहिँ हामीले चेन टायरमा लाउने चेन बोकेर हिँड्नुपर्छ। यो ठुलो जग्गा भनेको चाहिँ चेन लगाउने, किनभने उकालो बाटो आउँदैछ नि त, त्यही भएर। अनि यो चाहिँ जङ्गलको बाटो छ है हजुर। सो यो एउटा जङ्गलको बाटो, अनि यहाँ चेनहरू बोकेर कास्टर नेसनल फरेस्ट अरे यो चाहिँ वायोमिङमा पर्छ, 212। कति सुन्दर ठाउँ छ है यहाँनिर। जाडोको बेलामा चाहिँ एकदमै हिउँको सिजनमा चाहिँ, अहिले नै हिउँकै सिजन छ छर्नुको लागि चाहिँ, तर अहिले हल्का बिलिँदैछ, टेम्परेचरहरू माथि गइरहेछ। मेन हिउँ पर्ने बेलामा चाहिँ यहाँनिर चाहिँ एकदमै डेन्जर हुन्छ। अनि यो बाटो धेरै जस्तो ड्राइभरहरू हिँड्दैनन्, बन्द पनि हुन्छ, डिओटीले बन्द गरिदिएको हुन्छ, ज्यादा चिप्लो भएर एक्सिडेन्ट हुने खतराहरू भएको कारणले गर्दा डिओटीले बन्द पनि गरिदिन्छ है हजुर यो बाटो। अरू बेला चाहिँ यो I-90को चाहिँ सर्टकट बाटो पर्छ। I-90को 90 सिधै गयो भने 60-70 माइल्स जस्तो पर्छ, तर यो बाटो आयो भने चाहिँ कम हुन्छ, त्यति नै कम हुन्छ है। सो त्यो भएर अब यो बाटो हिँड्नु चाहिँ एकदम फाइदाजनक छ। हेर्नुहोस् त पहाडहरू है।
डाँडा काँडा हरियालीसँग तपाईँ हामी सँगै जाँदैछौँ होइन। एकदम रमाइलो पल ठाउँहरू हेर्दै हेर्नुहोस्, हिउँ बिलिँदैछ। यहाँ चाहिँ निकै ओह्रालो छ है, स्पिड कन्ट्रोल गर्नुपर्छ हामीले, नत्र भने चाहिँ मामा बसिरहेको हुन्छ पुलिस। यस्तै छ, हामी जाँदैछौँ, भोलि बिहान पुग्छौँ हामी हाम्रो गन्तव्यमा। हाम्रो साथमा भइराख्नु होला, हेरिराख्नु होला। तपाईँलाई भिडियो मन परे सेयर गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। यो रमाइला दृश्यहरू हेरेर मनोरञ्जन गर्नुहोस्। हेलो हेलो हजुरहरू, हामी चाहिँ फाइनली कम्पनीमा आइपुग्यौँ। अनि गेटबाट कल गरेर सुमनार वासिङटन आज 2 दिन बादमा 3 दिनको दिन चाहिँ हामी बिहान यहाँ आइपुगेका छौँ। सो हामी यहाँ अब लोड डेलिभरी गर्छौँ। अनि डोर पनि मलाई दिइसकेको छ 48 भनेर। सो यहाँ अब डोरमा ब्याक गर्नेछु, तपाईँहरू हेर्दै गर्नुहोला। सो म चाहिँ फाइनली 3 दिनको दिन बिहान लन्डन ए हो लन्डन हुँदै ब्रान्डफोर्ड अन्टारियोबाट चाहिँ म सुमनार वासिङटन आइपुगेँ। अनि मैले यो ब्लग चाहिँ मैले सार्नियाबाट सुरु गरेको थिएँ। सो फाइनली म आज बिहान यहाँ आइपुगेँ। अनि यहाँ चाहिँ भेहिकल पार्ट्सहरू आउँदो रहेछ है। यहाँ यस्तो कम्पनी रहेछ, राम्रो कम्पनी यो सुमनारमा है। अनि आउने बित्तिकै भिड नभएको कारणले मलाई चाहिँ डग दिइ पनि गयो। अनि अब मेरो गाडी अनलोड पनि हुन्छ। सो त्यस पछाडि म पिकअपमा जान्छु है हजुरहरू, फेरि फर्किने लोड। र मैले यो ब्लगमा तपाईँहरूलाई रकी माउन्टेनको भ्यूहरू देखाउन पाइनँ, कारण राति भएको कारणले गर्दा त्यो ठाउँमा, अनि बिहानै भएको कारणले गर्दा। अनि मसँगै तपाईँहरू पनि यात्रा गर्नुभयो मेरो भिडियोमा। मलाई आशा छ तपाईँहरूले धेरै कुराहरू हेर्नुभयो, रमाइलो पनि भयो होला, तपाईँहरूलाई मन पनि पर्यो होला। अनि म आशा गर्छु मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूले कमेन्ट गरिदिनु होला। अझै तपाईँहरूलाई मलाई सिकाउनु होला, बरु म सिक्दैछु ब्लग बनाउनका लागि। म कुनै खतरा ब्लगर होइन, भर्खर सिक्दैछु। अनि मेरो यात्राको क्रममा नौलो नौलो ठाउँहरूको, नयाँ नयाँ ठाउँहरूको होइन, रमाइलो ठाउँहरूको भिडियो बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु मेरो ब्लग मार्फत। मलाई सेयर गरेर साथ दिनुहोला, सब्सक्राइब गरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला, तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला। अनि सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। मलाई त्यो कुराले धेरै हेल्प हुनेछ है त ब्लग बनाउन। सो तपाईँहरूलाई धेरै धेरै thank you. अनि thank you for being with me मेरो ब्लगमा। सो म अर्को ब्लग फेरि अझै राम्रो बनाउने कोसिस गर्नेछु। मेरो अरू ब्लगहरू पनि हेर्न नबिर्सिनु होला है त। हुन्छ, जय मसीह, नमस्ते सबैलाई।